सेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो तथा अपडेटको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै छिटोभन्दा छिटो भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानल सेयर साथीमा स्वागत छ। आजको भिडियोमा मेरो सेयरमा आएको अपडेटबारे म तपाईहरूलाई जानकारी गराउनेछु। मेरो सेयरबाट सेयर ट्रान्सफर गर्ने प्रक्रिया अहिले अलिकति थपिएको छ। यदि तपाईलाई पनि त्यस्तै समस्या परिरहेको छ र सेयर कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा जानकारी पाउनु भएको छैन भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मेरो सेयरमा अपडेट आउनुभन्दा अगाडि my purchase सोर्समा गएर WACC calculate गरेपछि my EDISमा देखाउँथ्यो र सेयर ट्रान्सफर गर्न मिल्थ्यो। तर अहिले चाहिँ WACC calculate गरेपछि पनि my EDISमा सेयर ट्रान्सफर गर्नको लागि त्यहाँ देखाइरहेको छैन। भनेपछि अहिले my holding भनेर थपेको छ। त्यसमा पनि गएर तपाईले my purchase सोर्समा गरे जस्तै त्यसमा पनि टिक लगाएर गरेपछि होल्डिङ पिरियडलाई कन्फर्म गरेपछि अनि तपाईको my EDISमा आउँछ। यो my holdings किन थपिएको भन्ने कुरामा तपाई कतिको जानकारी हुनुहुन्छ। अब एक वर्षभन्दा कम समय होल्ड गरेर सेयर बिक्री गर्दाखेरि क्यापिटल गेन ट्याक्स चाहिँ 7.5% लाग्ने भएको छ र एक वर्षभन्दा बढी होल्ड गरेर बेचबिखन गर्नुभयो भने 5% मात्रै क्यापिटल गेन ट्याक्स लाग्छ। भनेपछि तपाईले कति समय होल्ड गर्नुभयो, तपाईलाई 7.5% क्यापिटल गेन ट्याक्स लाग्ने कि 5% क्यापिटल गेन ट्याक्स लाग्ने भन्ने त्यो कुराको निर्धारण गर्नको लागि मेरो सेयरमा my holdings भन्ने अपडेट भएको हो। माई होल्डिङ्समा चाहिँ तपाईले सेयर कति समय अगाडि खरिद गर्नुभएको थियो र कति समय पछाडि बेच्दै हुनुहुन्छ भन्ने कुराको हिसाब गरिन्छ। अब म तपाईहरूलाई मेरो सेयर खोलेर मेरो सेयरबाट सेयर ट्रान्सफर गरेर पनि देखाउनेछु। अपडेट आउनुभन्दा अगाडि चाहिँ my purchase सोर्समा गएर WACC calculate गरेपछि my EDISमा देखाउँथ्यो। मैले यो स्क्रिप्टको WACC चाहिँ क्यालकुलेट गरिसकेको छु। यहाँ तपाईहरूलाई म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ WACC calculate भइसकेको छ हैन। 10 किता सिँगटे हाइड्रोको क्यालकुलेट भइसकेको छ WACC। WACC calculate भएपछि my EDISमा गएर देखाउँछु म तपाईँहरूलाई। My EDISमा गएपछि यहाँ ट्रान्सफर सेयरमा जाँदा अहिले सेयर देखाएको छैन, त्यहाँ ट्रान्सफर गर्ने अप्सन छैन। भनेपछि यहाँ please calculate your holding days भनेको छ। अब त्यो होल्डिङ डेज क्यालकुलेट कसरी गर्ने भन्दाखेरि फेरि यता ड्यासबोर्डमै जाने, त्यसपछि my purchase सोर्समा जाने र पर्चेस सोर्सबाट WACC calculate हुन्थ्यो भने यता यसको राइटपट्टि यो my holdings लेखेको छ, त्यसमा क्लिक गरेर त्यसपछि यहाँ तपाईँको कुन स्क्रिप्ट हो त्यो स्क्रिप्टमा क्लिक गर्नुहोला। त्यसपछि सर्च गर्नुहोस्। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ है, होल्डिङ पिरियड क्यालकुलेट गर्नको लागि त्यो चेक बक्समा टिक लगाउनु होला। होल्डिङ डेज तपाईँको यहाँ पछाडि सारेर हेर्न सक्नुहुन्छ, होल्डिङ डेज देखाउँछ। प्रायः अब त्यहाँ सही नै आउँछ। यदि तपाईँलाई होल्डिङ डेजमा एडिट गर्नुपर्ने छ भने एडिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यहाँ होल्डिङ डेज यति यति भनेर तपाईँको देखाउँछ। त्यसपछि फेरि त्यो बक्समा क्लिक गरेर अपडेटमा थिचेपछि तपाईँको होल्डिङ पिरियड सक्सेसफुल्ली क्यालकुलेट हुन्छ। अब त्यस पछाडि तपाईँ my EDISमा गएर हेर्नुभयो भने तपाईँको सेयर ट्रान्सफर गर्नको लागि आएको हुन्छ। My EDISमा गएर देखाउँछु। यहाँ ट्रान्सफर सेयर यहाँ देख्न सक्नुहुन्छ। अघि आएको थिएन, अहिले my holdings calculate गरिसके पछाडि ट्रान्सफर सेयरमा आएको छ। त्यसपछि भ्यू डिटेल्समा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। तलको बक्समा टिक गरेर प्रोसिड गर्नुहोला। त्यसपछि फेरि यो I agree भनेको बक्समा क्लिक गर्नुहोला र तपाईँको माथि चेक पनि गर्न सक्नुहुन्छ एकचोटि डिटेल्सहरू। त्यसपछि कन्फर्म गर्नुभयो भने तपाईँको सेयर चाहिँ सक्सेसफुली ट्रान्सफर भनेर तल हरियोमा देख्न सक्नुहुन्छ। यसरी अहिले तपाईँहरूले अपडेट आए पछाडि आफ्नो सेयर सक्सेसफुली ट्रान्सफर गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। Thank you, bye bye.